दर्शकबिन, हिजो सुर्खेतको भेरीगङ्गामा जङ्गलमा हत्या गरिएर मृत अवस्थामा भेटिएकी प्रेमा खत्रीको यो माइती घर हो। प्रेमाले 8 वर्ष अगाडि स्थानीय दर्शन खत्रीसँग चाहिँ भागेर विवाह गरेकी थिइन्। आज हामी उनको माइती घरमा आएका छौँ। 20 गते श्रीमानले सामान पठाइदिएको छु, तिमी सामान लिन जानु भनेर श्रीमानको फोन आइसके भन्दा पछि यहाँबाट झन्डै 10 देखि 12 किलोमिटर टाढा रहेको छिन्चु बजार नजिकै स्थानीय राम जानकी सामुदायिक वनमा घाँटीमा सलको पासो लगाएर चाहिँ पानीमा घोप्टो परेको अवस्थामा उनी चाहिँ मृत अवस्थामा भेटेकी थिइन्। आज हामी उनको माइती घरमा आएर चाहिँ उनका आफन्तसँग कुराकानी गर्छौँ। खासमा श्रीमान दर्शन खत्रीसँग प्रेमाको सम्बन्ध के थियो? अहिले यताकता उनकै श्रीमानको यो प्रेमाको घटना घटाउनमा उनका श्रीमानको हात भएको भन्ने पनि आशंका धेरैले गरेका छन्, तर त्यसको वास्तविकता भने चाहिँ प्रहरीले खुलाएको छैन। प्रहरी निरन्तर अनुसन्धान गरिरहेको अवस्थामा छ। श्रीमान नेपाल आर्मीमा कार्यरत हुन्, तर कार्यरत भएको ठाउँबाट आफ्नो श्रीमतीलाई मैले सामान पठाइदिएको छु, तिमी सामान रिसिभ गर्न छिन्चु आउनु भनिसके भन्दा पश्चात श्रीमानको जुन सामान पठाउनु भएको थियो त्यो सामान ल्याउने आशामा गएकी प्रेमा अन्तत कहिल्यै नफर्किने गरिकन यो संसारबाट अस्ताएकी छिन्। उनलाई कसले हत्या गर्यो अहिलेसम्म त्यो अझै खुल्न सकेको अवस्था छैन। आउनुहोस्, आज हामी माइतीसँग चाहिँ थोरै कुराकानी गर्छौँ। घटनाका विषयमा के भन्नुहुन्छ? अहिले चाहिँ घर परिवार निकै शोकाकुल अवस्थामा छ। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर भर्खरै मात्र प्रेमाको भयो, तर उनको एउटा छोरी छिन्। 26 वर्षकै कलिलै उमेरमा उनले जसरी उनको हत्या भयो, हत्या भइसके भन्दा पछि अहिले चाहिँ सुर्खेत, मेलकुना लगायत थुप्रै स्थानका स्थानीय चाहिँ अहिले त्रसित बनेका छन्। एकजना 26 वर्षीय अबला नारी, त्यसैमाथि उनलाई चाहिँ लखैटी लखैटी मारिएको जस्तो त्यहाँ घटनामा देखिन्छ। चप्पल एक ठाउँमा छ, अर्को चप्पल अर्को ठाउँमा छ, शरीरबाट बगेका रगतका थोपाहरू ठाउँ ठाउँमा भेटिएका छन्। तर प्रहरीले चाहिँ अहिले घटनाको अनुसन्धान गरेको अवस्थामा आज हामी घरबाट चाहिँ उहाँहरूसँग कुराकानी गर्छौँ। खासमा श्रीमानसँगको सम्बन्ध के थियो? यो जस्तो कि प्रेमा यहाँबाट जाँदाखेरि चाहिँ तपाईँसँग भेट भएको थियो,
दिउँसो गयो।
के भनेर जानुभयो?
सामान पठायो छ ल्याउन जान्छु, नगए रिसाउँछ, फेरि रिसाउँछन्। अनि म गइहाल्छु आयो भने नजा बाबु अहिले रात नआइगयो भने भाइले बाइकमा लिन मेलकुसम्म छोडिआयो। यस्तो अवस्थामा त्यही भइदिए त हामी झै पुग्न्थ्यौँ कि सामान ल्याउनु
भाइले घरबाट कहाँसम्म पुऱ्याउनु भएको थियो?
मेलकुसम्म पुर्याइआयो बहिनीलाई।
मेलकुनामा। अनि सामान कोसँग पठाइदिन्छु भनेको थियो उहाँको श्रीमानले?
त्यो त नम्बर पनि दिइन्छ, गाडीको नम्बर पनि दिइन्छ, केही पनि दिइन्छ। मैले बिना नम्बर गाडीको किन जान्छ त भनेर नै सुर्खेत जाने गाडी हो गरे। अनि सिन्चोमा आएन कुरा, मैले सामान पठाइदिएको छु, हरियो सामान गाडीमा सामान आइआउँछ, छिन्चो आउँदै सामान आइहाल्छ भन्छन्, म त गइजान्छु भनेर यहाँबाट 3 बजीतिर 2 बजीतिर बाट लागि गएँ। पछि अनि गएर 5:30 बजीसम्म फोन लाग्यो, म छिन्चो पुगेँ। अनि सामान आयो छैन, सामान आउँदैछ अनि भनी 5:30 बजीसम्म फोन लाग्यो। 5:30 बजीदेखि फोन लाग्ने स्विच अफ भएको मोबाइल।
20 गते साँझ।
20 गते साँझ।
यो उनको श्रीमान चाहिँ कहाँ कार्यरत थियो, केही जानकारी छ? यो ठाउँमा थिए भन्ने कुराहरू?
श्रीमानले त सर कहिले केही भन्छ कहिले केही भन्छ, सही कुरा गर्दैन। अनि त्यसैले त्यो चाहिँ साँझ अनि राति के मेसेज पठाएछ भनेपछि ओ मेरी छोरीलाई पालिदे, म त पहिलो गइगएँ इन्डियन आर्मीसित भन्न, त्यसैले मेसेज पठाएछ। पछि मेरी साइली छोरीले भने यस्तो यस्तो मेसेज पठाउँछ गरेर मेरी बुहारीको मोबाइलमा देखेँ भने मैले घर त्यो कसैले मार्ले त्यो खोपानु गोतलो छैन
त्यो म्यासेज मतलब तपाईँको आफन्त कहाँ आयो या आफ्नो श्रीमतीलाई पठाइयो त्यो म्यासेज?
नै मेरी बुहारीका मध्ये आयो।
त्यसले हत्या गरिसकेपछि उसका आइडीदेखि दिदीलाई र बुहारीलाई मेसेज गर्यो।
बुहारी अनि
हजुर, भनेपछि हत्या भइसक्यो भन्दा पछि कति बजे आयो म्यासेज?
हत्या 9-10 बजीतिर,
लगभग 10 राति।
राति।
पछि अनि त्यो मेसेज
9-10 बजीतिर त यति मेसेज गर्यो कि यति मेसेज, फोन हान्दा फोनै नउठाउने, मेसेज त भक्का भक्क आउने कि।
हेरेदेखि पछि त्यो मेसेज नआउँदै अनि मेरो छोरो र अङ्कल मेलकुनासम्म गए, बाइकमा गएर अब कहाँ जाने अहिले यस्तो यस्तो मेसेज आउँछन् घर गइजाऊ भन्न साइली छोरीले भन्छ र घर आइगयो। पछि सबै जम्मा भए, यहाँतिर छोराहरू बाबु जम्मा भएर अब यस्तो यस्तो भएको रहेछ त, म त पहिलो गएँ, मेरो छोरी हेरिदिएँ कहाँ कोलपुरको इन्डियन आर्मी हो अनि भनिसकेपछि कहाँ जाने भन्छ, ऊ खोज्न भोलि थाहा हुन्छ
प्रेमाको आइडीबाट उसैको श्रीमानले म्यासेज गर्यो।
गऱ्यो।
प्रहरीले चाहिँ प्रेमाको मोबाइल भेटायो कि भेटाएन?
अब त्यही मेसेज पठायो, हामीलाई थाहा छैन सर। पछि तिनी मेसेज हेर्दाखेरि अब त्यस्तो त्यस्तो आइआउँछ अब भन्ने कुरा गरे, तर म त रातैभर रोएँ सर। त्यसैले मार्ने जात झङ्गट गऱ्यो। यसले म माया थिएन, पोहोर फर्नैबाट पनि यसले घरैबाट पनि कस्तो गरेको थियो। अनि एउटा छोटी भाइ लागेन, यसले बहुत पिर राखेको थियो मेरो छोरालाई, पैसा पानी पनि पठाउँदैन थियो, आफै गरेर खान्थ्यो, नुन तेल सुद्धा मै पठाउँथेँ यहाँबाट।
कति वर्ष भयो जागिर खाएको?
ए जागिरी खायो त्यसले त बिहा गर्न वर्ष खायो, अनि 8 वर्ष भइगयो।
8.5 वर्ष भयो। अनि जसो कि यो कार्यरत कहाँ थियो भन्ने कुराहरू खुलेन।
रौतहट
हजुर, रौतहट जागिर।